दाजुको यी बोइल अन्डा।
खाँदैन म। उसिनेको अन्डा ल्याउन भन्छु, बोइल अन्डा भन्छ।
यही त हो तपाईँले मागेको, यही त हो।
मैले उसिनेको अन्डा मागेको, घन्टाको यो बोइल अन्डा खान्छ?
अरे उसिनेको अन्डा यही त हो त नि।
हो त रहेछ त भाइ। उसिनेको रे। अन्त बोइल बोइल नभन न अन्त, उसिन्दा उसिनेको अन्डा भन न अन्त।
उसिन्नुलाई इङ्ग्लिसबाट के भन्छ? बोइल भन्दैन?
म अङ्ग्रेजी होइन नि, म नेपाली हो नि त। अन्त अब त्यो त फरेनर्सलाई भन न बोइल त, म त यहाँकै हो।
पढ्नु पनि पर्छ त्यही भएर। त्यो त लाटालाई पनि थाहा हुन्छ बोइल अन्डा भनेर क्या, बोइल अन्डा भनेर।
Shut up your mouth and go in your footpath.
थाहा रहेछ त अनि इङ्ग्लिस बोल्दै रहेछ।
थाहा छ त अन्त, तिमीलाई के हो भनेर नि यो बोइल चाहिँ सुनेको थिइनँ नि त, के अन्त नि।
ल खानुहोस् ल।
मैले खान्छु अन्त।
15 रुपियाँ।
खाऊ खाऊ। 8 रुपियाँमा तल घरमा पाउँछ, घन्टा घरमा उसिन्छु नि।
अरे उसिनेको अन्त ग्यासको खर्च लाग्यो, उसिनेको खर्च लाग्यो, कहाँ लेबर खर्च लाग्यो।
त्यस्तो भन न अन्त, त्यस्तो भन न अन्त।
अब बेसी हौडे बोलेको 20 रुपियाँ भयो।
अलिअलि खाऊ भाइ।
खानु न खानु। 20 रुपियाँ त।
अचार छ, अचार?
अचार? अचारको एक्स्ट्रा 5 रुपियाँ।
हो, खान्छु।
निम्बु?
पर्दैन।
निम्बु त्यसै हो।
पर्दैन भाइ। केलाई देऊ न भाइ, छ्या।
के?
अन्डा केलाई देऊ न।
केलाको 10 रुपियाँ लाग्छ।
होइन, अब केलाउँछु।